हेलो एभ्रिवान साथीहरू होइन, आज चाहिँ हामी दिदी र म तोरी टिप्दैछौँ। खानु परेन साग साथीहरू, तोरी खाने भने आउनुहोस् है। दिदी मोबाइल त्यता राख्नुभएको बिचरालाई, कति राम्रो छ हौ तोरी।
गलिहाल्छ हौ म त यसरी टुक्रुक्क बस्नु पनि।
सकिँदैन नि, मोटो भएर त्यस्तो भएको हो दिदी, मोटाएपछि त्यस्तो हुन्छ। हरदम मिठो लाग्यो त हौ मलाई त दिदी साग तोरीको।
मलाई नि मिठो लाग्छ हौ साग त।
यो चाहिँ सुँगुरको मासुमा सुँगुर कराउँदैछ है दिदी, लु छिटो।
टाइम भयो नि तिनीहरूको।
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, त्यही भएर म चाहिँ लिम्बुनी है साथीहरू। तोरीको सागसँग खाउ खाउ भन्दैछ त त्यो सुँगुरले त, किन पो?
साँच्चै नै यो तोरीको सागसँग अनि रायोको सागसँग मासु पकाएर मिठो गरी खान्छ है मान्छेहरूले।
कस्तो मिठो हुन्छ नि दिदी।
म पनि एकचोटि ट्राई मार्नु पर्यो यार।
टक्क खरिने गरी पकाएर झ्याम झ्याम हालिदियो कि यो धुरो, यस्तो दामी मिठो हुन्छ नि दिदी। ए अनि ट्राई गर्नु पर्यो एकचोटि मोमो।
म चाहिँ तर होइन, कुखुरासँग ट्राई गर्ने।
ए जेसँग पनि हुन्छ नि दिदी, सुँगुरकै मासुकोसँग मात्र होइन क्या, यो जेसँग जुनै मासुसँग पनि मिल्छ।
ए मान्छेहरूले चाहिँ
त्यस्तो अरे क्या, टमाटर हाल्यो ड्याम ड्यामी, अनि मजा हुन्छ त खानु।